ल, पराल बोकाइ सुरु भयो, बुवा हिँड्नुभयो, अब म जान्छु। यो वसन्त ऋतु, वसन्त भन्छ नेपालीमा। नेपालीमा चाहिँ छवटा ऋतु हुन्छ। चैत, वैशाख वसन्त, जेठ असार ग्रीष्म, ग्रीष्म भनेको गरम, जेठ असार, चैत वैशाख जेठ असार, साउन भदौ वर्षा, मनसुन रेनी, असोज कार्तिक अब शरद भइगयो, मङ्सिर पुस शिशिर, शिशिर भनेको हिउँद, त्यसपछि माघ फागुन हेमन्त, हेमन्त भनेको हुन्डरी। त्यो छ। इङ्ग्लिसमा चाहिँ चारवटा मात्रै सिजन छ, त्यहाँ 3 महिनाको हुन्छ। जनवरी फेब्रुअरी होइन, डिसेम्बर जनवरी फेब्रुअरी विन्टर, विन्टर हिउँद, मार्च जुन जुलाई अगस्त, जुन जुलाई अगस्त यो भनेको rainy season, monsoon, summer, summer भन्छ भन्न चाहिँ। सेप्टेम्बर अक्टोबर नोभेम्बर चाहिँ के सेप्टेम्बर अक्टोबर नोभेम्बर, ए सेप्टेम्बर अक्टोबर नोभेम्बर चाहिँ अटम भयो। डिसेम्बर जनवरी फेब्रुअरी चाहिँ विन्टर भयो। मार्च अप्रिल मे चाहिँ स्प्रिङ भयो। मार्च अप्रिल मे चाहिँ स्प्रिङ सिजन भयो। त्यस्तो छ। यो न्याउली कराइरहेछ। यो कराएको हो कि गीत गाएको? यो खासमा यो कराएको भन्नुपर्छ। साहित्यमा चाहिँ यसलाई गीत भन्न मिल्छ। यो न्याउलीको स्वरहरू सुन्दा, यो वसन्तको चिउलाहरू नयाँ देख्दा म कविता लेख्थेँ क्या पहिले। म खुब कविता लेख्थेँ, एक ताका खुब कविता लेखेँ मैले, सयौँ कविता लेखेँ। काठमाडौँ बस्दा पनि बिदाको दिन चाहिँ म 15-20वटा कविता लेख्थेँ क्या एक दिनमा। मोहन दाई छक्क पर्नुहुन्थ्यो। अनि म चाहिँ जे होस् खत्रै कवि हुँ भन्ने लाग्थ्यो। अहिले फर्किएर हेर्दा त्यो कविता होइन रहेछ, त्यत्रो सयौँ कविता लेखियो, अति कविता थिएनछन् भन्ने, कविताको भ्रूण चाहिँ पक्का थिए भन्ने अहिले महसुस हुन्छ। कविता त मैले लेख्न सिकेको भर्खर 82 भनेपछि 72, 10 वर्ष जति त भयो। तर कविता लेख्न गाह्रो हुँदो रहेछ। कविता लेख्न बहुत गाह्रो कुरा हो। लेख्नै त सजिलो, कविता नै लेख्न चाहिँ, साँच्चैको कविता लेख्न चाहिँ गाह्रो कुरा हो। एउटै कविता लेख्न पनि धेरै गाह्रो कुरा हो नि त। र अहिले चाहिँ मैले कलेक्सन गरिरहेको छु। अब अलिकति भएको छ कविताहरू। त्यो कविताहरू अब प्रकाशन गर्न योग्य भइसक्यो भन्ने मलाई अलि लागिरहेको छैन। होइन भने त कविता प्रकाशन गर्नुपर्छ भन्ने चाहिँ छ। ममता बहिनीले पनि एउटा कृति चाहिँ निकाल्नुपर्छ है दाजु, कृति इज कृति भन्नुभएको छ। त्यसले पनि मलाई धेरै इन्करेज गरेको छ। धेरै नसके पनि एउटा कृति चाहिँ निकाल्नुपर्छ भन्ने मलाई लागिरहेछ। यसको नि बहुत झन्झट हुँदो रहेछ। अब राष्ट्रिय स्तरमा पहुँच पुर्याउन सकिन्न, त्यसको लागि राष्ट्रिय स्तरकै प्रकाशन गृहहरू जस्तो कि फिनिक्स भयो, नेपालय भयो, के अरे इन्डिगो, इन्डिगो इङ्कहरू, फाइन प्रिन्टहरू, बुक हिलहरू, यी चाहिँ अब कहलिएका राष्ट्रिय पब्लिकेसनहरू भए। त्यहाँ हाम्रो ग्रहण गर्दैन, उसले टेर्दैन। अब साना साना प्रकाशनबाट, जिल्ला स्तरको, जिल्लामा त प्रकाशन हुने कुरा भएन, अब साना साना प्रकाशनबाटै गर्दा पनि त्यसको पहुँच त्यति धेरै हुँदैन। अब जिल्लाबाट अथवा कतैबाट भनौँ न, अब स्वयंले प्रकाशित गर्यो भने त्यसको त पहुँच झन् हुने कुरै भएन। साहित्य पढ्दैनन्, त्यसमाथि कविता झन् पढ्ने कुरै भएन। अब कृति प्रकाशन गर्नुको अर्थ पाठकले पढुन् भन्ने नै हो। होइन, एउटा प्रकाशकको चाहना त जे भए पनि आफ्नो कृति चाहिँ धेरैभन्दा धेरै पाठकसम्म पुगोस् भन्ने नै हुन्छ। अब बजारको पनि कुरा होला। अब सानो सानो प्रकाशक, अब हामी जस्तोले प्रकाशन गरेको, अब बजारको त के कुरा गर्नु, अब पाठकसम्म पुगोस् भन्ने त हुन्छ नै। त्यो पनि व्यक्तिगत तौरबाट त्यति धेरै एक्सटेन्ड हुन सकिन्न।
जे होस्, अब एउटा सोच चाहिँ बनाइरहेको छु एउटा। अब अघि भने जस्तो राष्ट्रिय प्रकाशनतिर, राष्ट्रिय स्तरको प्रकाशनतिर त सकिन्न होला। अब पर्सनल लेभलबाटै अब 1-2 वर्षभित्रमा एउटा कविता कृति प्रकाशन गरौँ कि भन्ने लागिरहेछ। त्यसको लागि कलेक्सन चाहिँ गरिरहेको छु, सर्ट लिस्टिङ चाहिँ गरेको छैन, सेलेक्सन चाहिँ गरेको छैन, कलेक्सन चाहिँ गरिरहेको छु। हेरौँ अब के हुन्छ।